गुड मर्निङ, शुभ दिन फ्रम चखेवा। भाइको नाम के भन्नुभयो? रितेश राई। खोटाङको मुडे भनेको कहाँ उदयपुर जस्तो हुन्छ हौ, उदयपुरको त्यो
हाम्रो प्रख्यात हिरो खोटाङको पवन राई हुनुहुन्छ।
म त थाहा गएँ बाबु, गरी खान दिएन मलाई।
मुझे याद रखने की जरूरत नहीं।
तेरो ज्यानको पैसा तिर्दा तिर्दा कङ्गाल भइसक्यो।
गुड मर्निङ, शुभ दिन फ्रम चखेवा। भोजपुरको चखेवा एकदमै प्रख्यात ठाउँ, जुन चाहिँ भोजपुरको मात्रै नभएर खोटाङ र भोजपुरको सिमानामा रहेको छ। मयुम सिलिचुङ जाँदाखेरिको मेन पोइन्ट, जिरो पोइन्ट नै यो चखेवातिर हो। आज हाम्रो ब्लग्स मेरो सुरु भइसकेको छ। अस्ति भर्खरै तपाईँले हेर्नु भइसक्यो होला सायद हाम्रो लोवर मुन्धुम ट्रेलको चखेवादेखि सिलिचुङसम्म जुन मुन्धुम ट्रेल छ यहीँबाट जाने हो। र बिहानको समयमा मैले चाहिँ चिया कफी खुवाउँदै एकदम ब्लग सुरु भइसकेको छ। हाम्रो सरहरू दुईजना उता पछाडि रहनु भएको छ, हाम्रो करिना बहिनी यतातिर छ, उसले पनि भ्लग सुरु गरिरहेको छ। भर्खरै चाहिँ ड्रोन सुट पनि उडाइसकेको छु मैले सुरु गर्नुभन्दा अगाडि। सो यहाँको ड्रोन सुट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। ड्रोन सुट हेरिसकेपछि फेरि हामी भेटौँ है त। यतिखेर चाहिँ म ठ्याक्कै यो भोजपुर र खोटाङको सिमाना चखेवा भन्ज्याङमा छु। यहाँहरूले योभन्दा अलिक अगाडिको लोवर मुन्धुम ट्रेलको जुन भिडियोहरू हेरिसक्नु भएको छ, अहिले चाहिँ म यो जुन माथिल्लो मुन्धुम पदमार्गको जिरो पोइन्टमा उभिएर यो भ्लग सुरु गरिरहेको छु, बनाइरहेको छु, जुन चाहिँ यो चखेवा भन्ज्याङबाट सुरु भएर मयुम हुँदै सिलिचुङसम्म पुगिन्छ। अहिले एकदमै पछिल्लो समयमा पूर्वको नम्बर वानमा रहेको मुन्धुम पदमार्ग एकदमै सुन्दर दृश्यहरू भइरहेको छ यतिखेर समयमा। यो सायद मेरो यो भिडियो, यो भ्लग्स तिहार पछाडि नै आउँछ होला जहाँसम्म मलाई लाग्छ। सो दसैँ र तिहारको बिचमा चाहिँ एकदमै बढी चाप भएर, पर्यटकहरूको चाप भएर यहाँनिर नोटिसै जारी गर्नु परेको थियो कि जहाँ खाना बस्नुको लागि व्यवस्थित गर्नलाई सबभन्दा सुरुमै फर्स्टमै बुकिङ गर्नुको लागि नम्बरहरू छाडिएको थियो, सूचना मार्फत नम्बरहरू सार्वजनिक गरिएको थियो। र अबको केही तिहारभन्दा पछाडिको समयमा चापहरू अलिक घट्दै जाने भन्ने पनि बुझिएको छ। उँभो जानुपर्ने खास म पहिला चाहिँ यसपालि दसैँ र तिहारको बिचमा चाहिँ यता मुन्धुम ट्रेल, माथिल्लो मुन्धुम ट्रेल जान्छु भनेर सोचिरहेको थिएँ, तर सडनली अलिकति तलतिर लोवर जानुपर्ने भयो। सो मलाई चाहिँ माथिल्लो भन्दा पनि लोवर ठिक छ, गइयो, एकदम खुसी लागेको छ। माथिल्लो फेरि केही समय पछाडि म जाने प्रयत्न गर्दैछु, प्लान गर्दैछु, हेरौँ के हुन्छ। अहिले नै म फिक्स तपाईँहरूलाई म जान्छु भनी भन्न सक्दिनँ। सो कुनै बेला यो उँभो पनि गइन्छ होला, प्लानहरू हुँदैछ। सो जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ एकदमै धेरै माया गरिदिनु होला। दामी बवाल स्वर्ग भनेको नै यही जस्तो लाग्छ यहाँनिर आउँदाखेरि, खतरा बवाल छ। तपाईँहरू आउनुभयो भने, मेरो भिडियो हेरेर आउनुभयो भनेदेखि तपाईँहरू पक्कै पनि एकदमै ह्याप्पी फिल गर्नुहुँदैछ क्या। तपाईँहरूको एकदम रिल्याक्स हुन्छ, यो एकदम रमाइलो ठाउँ छ। यहाँबाट तपाईँलाई देखाउँछु यो एरिया हुँदै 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 मयुम हुँदै सिलिचुङ जाने हो। सो म चाहिँ अलिक अगाडि आएर यहाँनिर ड्रोन सुट गरिरहेको छु। हाम्रो लोवर मुन्धुमकै टिम हामी छौँ। यसमा हाम्रो वीरकुमार सर, जो साल्पा सिलिचुङ विकास समितिका अध्यक्ष वीरकुमार सर चाहिँ छुटिसक्नु भएको छ। उहाँ चाहिँ भोजपुर सिलिचुङ आसपासकै मान्छे हुनुहुन्छ। उहाँ चाहिँ बिहान भोजपुरमा आज मेरो काम छ भनेर छुटिसक्नु भएको छ। अब लगभग लगभग हाम्रो टिमहरू छुट्दै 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 जाने हो। सो आजको हाम्रो बसाइ भनेको चाहिँ दिक्तेलतिर हुन्छ अथवा कति कुनै एरियातिर हुनेछ। उहाँहरू आउनु भएको छैन। म चाहिँ अलिकति ड्रोन सट लिनुको लागि छिट्टै आएको छु। करिना बहिनी पनि यता मुनतिर कतातिर छ होला सायद। करिना बहिनीसँग मेरो यहाँनिर अहिले भेट भएको छैन। सो हामी यहाँ परबाट छुटेको। Let's see, video हेर्दै गर्नु होला है त, मजा आउँछ, बवाल मजा आउँछ हजुर। यतिखेर चाहिँ म यो घोडामा छु र यो घोडा चाहिँ तपाईँको मुन्धुम ट्रेल यात्रा गर्दै गर्दा जिरो पोइन्ट चखेवाबाट सुरु हुन्छ। यदि तपाईँहरू मयुमसम्म यो घोडा चढेर जानुहुन्छ भनेदेखि 2500, 2000देखि 2500 र सिलिचुङसम्मै जानुहुन्छ भने तपाईँहरूको दिनको 3000 रुपियाँ लाग्छ। अनि हाम्रो भाइ हुनुहुन्छ यतापट्टि, भाइको नाम के भन्नुभयो? रितेश राई। यदि तपाईँहरू आएर यहाँबाट चाहिँ नै सिलिचुङसम्म पुग्नुहुन्छ भने दिनको 3000, मयुमसम्म पुग्नुहुन्छ भनेदेखि 2000 2500। ल है लाग्यो है, है टेम्केतिर पो लाग्यो त हजुर। ल एकछिन रोक्नुहोस् है। घोडा अलिकति भए पनि चढ्यो। यहाँहरू सबैजनालाई यदि तपाईँहरू हिँड्नु सक्नुहुन्न, जिरो पोइन्टमा आउनुभयो मुन्धुम ट्रेलतिर जाँदै हुन्छ भनेदेखि अघि भने जस्तो तपाईँको घोडाको पनि उपलब्ध छ, घोडाको पनि व्यवस्था छ।
होटलको नामै छैन त नि यहाँ।
र अबको हाम्रो यात्रा भनेको यो सुमोमा हुँदैछ। हाम्रो टिममा एकजना मात्रै छुट्नुभयो जो वीरकुमार सर, उहाँलाई पनि हामीले धेरै धेरै सम्झिरहेको छौँ। अबको हाम्रो यात्रा भनेको चाहिँ यो चखेवाको जिरो पोइन्टबाट भोजपुर र खोटाङको सिमाना चखेवाबाट अब हाम्रो यात्रा भनेको चाहिँ दिक्तेलतिर। चखेवाबाट हाम्रो शुभमसम्मको यात्रा कम्प्लिट भइसकेको छ। अब यहाँ हाम्रो दुईजना, तिनजना, दुईजना सरहरू र एकजना हाम्रो करिना बहिनी आज शुभमै बस्नुहुन्छ, यतातिर बस्नुहुन्छ। अब हाम्रो बिहानको लन्च यतैतिर हुन्छ। एकदमै यात्रा गाडीको यात्रा भयो, रमाइलो भन्दा पनि ठिक ठिकै गाडीमा अलिकति उसलाई पनि मात्दो रहेछ।
हाम्रो मनिले आएको बेलामा पसौँ न त नि, अब हतपति आउँदैन होला।
फेरि दुईजनाको साथी करिनाको तिनजना रहेछ उहाँसँग, उहाँ चाहिँ हाम्रो खुसनारायणको फेरि मिसेस हुनुहुँदो रहेछ, मेरो साथीको बुढी।
अलि भरेतिर अलि भरे भयो भने चाहिँ आउँछ, नत्र भरे आउनु, बस्नु त्यतै आएको हुन्छ।
होइन कला बस्ने त हो?
मेरो कला बस्ने त हो। हजुर,
ए तपाईँको एउटा कला हेरौँ नि त कस्तो
मेरो कला त फेरि छैन नि, मान्छे नाम मात्रै कला हो, कला त नै छु।
हो। ए हो, ल
ल हौ गाडी स्टार्ट हो तपाईँहरू।
ल ल, ए पक्रिनु पक्रिनु पक्रिनु। अहिले चाहिँ हामी यो मुडे आइसकेको छौँ। यहाँ आउनुभन्दा अलिक अगाडि चाहिँ मैले हाम्रो ड्रोन सट लिनुको लागि बामराङ पनि गएको थिएँ। हतार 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 करिनालाई बामराङ पनि एकछिनको घुमाइवरी अहिले चाहिँ यतिखेर म ड्रोन सट लिनुको लागि मुडे आइसकेको छु। सो let's चाहिँ कस्तो आउँछ सट तपाईँले पनि हेर्नु होला। हाम्रो करिना बहिनी उतापट्टि भ्लग्स बनाउँदैछ, मैले चाहिँ यहाँनिर ड्रोन उडाउनु लागिरहेको छु।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same.
तपाईँहरूले ड्रोन सट पनि हेरिसक्नु होला। यहाँनिर पनि एउटा ड्रोन सट लिइसकेको छ, विशेष हाम्रो करिना बहिनीको ड्रोन सट हो। अनि मैले पनि सापट्टि मागिसकेको छु, किनभने उडाउने मान्छे नै मै हो। हामी मुन्धुम ट्रेलको टोलीहरू मुन्धुम रिसोर्ट आइसकेको छौँ। यो चाहिँ हाम्रो खोटाङ जिल्लाको मुडेमा पर्दछ। यहाँहरू सबैलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुनसक्छ। थाहा नहुनेहरूले पनि यो रिसोर्ट आउनु होला, एकदमै राम्रो रिसोर्ट छ। हाम्रो भोगेन्द्र दाई, युक्सन दाईहरूको रिसोर्ट हो। हामी चाहिँ अब यो माथितिर पार्कतिर छिर्दैछौँ। बाटो वरिपरि एकदमै सुन्दर छ। हाम्रो मुडे पो त हो, खोटाङको मुडे। खोटाङको मुडे भनेको कहाँ उदयपुर जस्तो हुन्छ हौ। उदयपुरको त्यो के अरे गगने जस्तो हुन्छ त। हाम्रो मुडे भनेको त एकदम सुन्दर मुडे हो नि हो। मान्छे पनि हामी ह्यान्डसम ह्यान्डसम छौँ। हाम्रो खोटाङको सबै एरिया राम्रो पनि छ, तर यसको मतलब फेरि हाम्रो खोटाङ मात्रै राम्रो होइन। तपाईँहरू सबैजनाबाट हेर्नुहुन्छ तपाईँहरूको जिल्ला पनि राम्रो छ। किनभने सबै चिजको आफ्नै सुन्दरता हुन्छ, आफ्नै गन्ध हुन्छ, आफ्नै के भन्छ त्यो नेचुरल ब्युटी हुन्छ होइन। सो अब हामीले यहाँनिर यहाँ ड्रोन उडाउने काम पनि सकिसकेको छौँ। अब हाम्रो सूर्य दाईहरू आउनु बाँकी हुनुहुन्छ। फाइनली हाम्रो दाईहरू आइसक्नु भएको छ। यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो आदरणीय दाई सूर्य दाई, त्यस पछाडि रमेश दाई, वीरबहादुर दाई। र तपाईँहरूलाई एकदमै उनीहरू रिसोर्टमा स्वागत गर्न चाहन्छु।
अनि
धन्यवाद। धन्यवाद। ए अघि नै आइसकेको
हामीले स्वागत गर्छ।
यहाँ फेरि घाम गयो भने ड्रोन सुट लिनु हुन्छ भनेर त्यही भएर लिइसक्यो त।
लिनुभयो? ए ल
क्यामेराम्यान के क्यामेराम्यान भन्छ, म त हिजोसम्म मात्रै क्यामेराम्यान भन्छु होइन, आज पनि भन्छ नि। नुन त हो
उहाँ चाहिँ एकदम हाम्रो प्रख्यात हिरो खोटाङको पवन राई हुनुहुन्छ। उहाँको क्यामेरामा हामी पनि कैद हुँदैछौँ जस्तो लागेको छ, तर हो कि होइन?
हो, म खोटाङको मात्रै होइन नि दाइ, अहिले यो मुन्धुम तल्लो मुन्धुम लोवर मुन्धुम ट्रेल हामीले सबमिट गरिसकेपछि कोशी प्रदेशको ह्यान्डसममा एक नम्बरमा पर्छ अहिले फेरि म।
ए हो त, त्यो त तपाईँले भन्नु पर्यो नि त। त्यो त तपाईँले भन्नु पर्यो। तपाईँले म ह्यान्डसम हुँ भन्नुहोस्, अनि हामी भन्न थाल्छौँ होइन।
हो हो सूर्य दाइलाई हो, म निर्विरोध हो क्या।
तर हामीले त मानेकै थियौँ त, त्यताकोले पनि मान्न थालेछन्। निर्विरोध होइन, स्वघोषित।
लोवर मुन्धुम ट्रेल सबमिट गरिसकेपछि कोशी प्रदेशको ह्यान्डसममा एक नम्बरमा म हो।
यहाँ रहेछ यहाँ।
त्यस्तो छ, बहुमत मैले ल्याइसकेको छु। दाईहरूसँग केही समय मासतिर पार्कमा घुम्ने, अवलोकन गर्ने काम सकेर फेरि हामी यता तलतिर झर्दैछौँ, जहाँ चाहिँ हाम्रो अघि पनि भने मुन्दुम रिसोर्ट, यो ठाउँतिर हामी प्रवेश गर्दैछौँ। यतिखेर गफ गाफ गर्दा गर्दै मोडेमा रात परिसकेको छ। एकदमै ठुलो टिम थियो आज। टिममा चाहिँ अब हाम्रो पर्सनल कुराहरू पनि हुन्छ, त्यो कारणले मैले भ्लग गरिनँ। सो अब चाहिँ हामी यहाँबाट यात्रा तय गर्दैछौँ, दिक्तेलतिरै रिटर्न ब्याक टु रिटर्न हुँदैछौँ। 8 बज्नु लागिसकेको छ, म झरिसकेको छु गाडीमा, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर 8 बज्नु लागिसकेको छ। सो ल्यापटप पनि अन गरिसकेको छु। ड्रोनको भिडियो फुटेजहरू पनि मैले यसमा हाल्नु छ र मेरो भएको फुटेजहरू करिना बहिनीलाई पनि दिनु छ। अनि मैले चाहिँ एकदमै हतार भएर अलिक अगाडि नै झरिसकेको छु। सूर्य दाईहरू आउनु बाँकी नै हुनुहुन्छ। सो आजको भ्लग्स पनि मेरो छोटो मिठो कति के बन्यो थाहा छैन। जसले मेरो भ्लग अथवा मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। नयाँ भ्लग्स नयाँ च्यानल भन्दा पनि मेरो लगभग लगभग च्यानल खोलेको पनि 3-4 वर्ष भइसकेको छ। अलिकति ग्रो भएको छैन। यहाँहरूको सपोर्टको अपेक्षा गर्दै अहिले चाहिँ म यहाँहरू समक्ष भिडियो हेर्नु भएकोमा धन्यवाद भन्दै शुभ दीपावली भन्दा पनि अब तपाईँको यो चाहिँ मेरो भिडियो चाहिँ तिहार पछाडि मात्रै आउने यहाँको जानकारी गराउँदै अहिले चाहिँ म यो भ्लग्सबाट छुट्टिन चाहन्छु। Thank for watching, see next episode, see next vlog. Bye साथीहरू।